यो व्यवस्था कसले दान दिएको भन्ने कुरो चाल पाउँदैन। त्यस्ता मान्छेका आशाहरू धेरै हुन्छन्, सपनाहरू धेरै ठुला हुन्छन्, तर ती कहिले पनि पुरा हुँदैन। त्यसकारणले लोकतन्त्र परिवर्तन उनको निम्ति हो, आम मान्छेको निम्ति होइन। हामीले नेपालमा भोगिरहेका छौँ। र यो लोकतन्त्र भन्ने जुन व्यवस्था छ, नेपाल मात्र होइन। हामीले सोचौँला नेपाल अपवाद हो कि, नेपाल मात्रै हो कि भन्ने हाम्रो दिमागमा छ। नेपाल मात्र होइन, संसारैभरि यस्तै हो। लोकतन्त्र भनेकै ठगी हो। मैले भन्छु लोकतन्त्र भनेको ठगी हो, यो चुन्ने प्रक्रिया होइन। चुन्ने प्रक्रिया त चुन्ने कुरा चाहिँ केलाई भनिन्छ भन्छ भने, जब चुन्ने व्यक्तिले चुनेको मान्छेलाई लगामभित्र राख्न पाउँछ, त्यसलाई चाहिँ निर्वाचन भनिन्छ। चुन्ने प्रतिनिधिमूलक व्यवस्था त्यसलाई भनिन्छ। तर यहाँ जसले भोट हाल्छ, हाल्यो भने उसलाई बुझाइदिने हो, लौ खा,